अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा आयोजित टप एन्ड टी20मा नेपालीको लगातार दोस्रो हार, लगातार ठूलो स्कोरमा पराजित हुनु नेपाली टोली निकै कमजोरी हो या नेपाली टोलीका प्रतिस्पर्धी बलिया हुन्? यी लगायत क्रिकेटसँग सम्बन्धित यस्तै जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाली ए टिमले यति बेला अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा टप एन्ड टी20 सिरिज खेलिरहेको छ। नेपाली टोलीका दुईटा खेल हेर्दाखेरि नेपालले निकै खराब प्रदर्शन गरिरहेको छ र ठूलो स्कोरमा हारिरहेको छ। यसैको सेरोफेरोमा रहेर आगामी 4 खेलको अवस्था कस्तो हुन्छ र नेपालले सुधार गर्नु पक्ष के के रहेको छ, दुईटा खेलमा कहाँ कहाँ नेपाल चुक्यो लगायत विषयवस्तुमा केन्द्रित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। पक्कै पनि अहिलेको नतिजा हेर्दा नेपाली ए टोली कमजोर मात्रै हो भन्ने निष्कर्ष निकाल्नु गलत हुन्छ। पहिलो दुई खेलमा नेपालले एन्टी स्ट्राइकसँग 8 विकेट र बङ्गलादेशको हाई पर्फर्मेन्स टिमसँग 9 विकेटको हार बेहोरेको छ। पहिलो खेलमा नेपालले 8 विकेट गुमाएर 122 रन बनायो र एन्टी स्ट्राइकले 15 ओभरमै 123 रन बनायो, मात्र 2 विकेटको क्षतिमा। त्यस्तै गरी नेपाल दोस्रो खेलमा झन ठूलो अन्तरले पराजित भयो। 99 रनमै नेपाल अल आउट भएको थियो र बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीले 10.2 ओभरमा 101 रन बनायो, मात्र 1 विकेटको क्षतिमा। त्यसो त नेपाल ए लगातार दुई खेलमा ठूलो हार, टोली कमजोरी हो या प्रतिस्पर्धा नै बलियो, यस विषयमा हामी पहिलो प्रसङ्गमा चर्चा गर्छौँ। अस्ट्रेलियाको डार्विनमा जारी टप एन्ड टी20 सिरिजमा नेपाल ए टोलीको सुरुवात अपेक्षा अनुसार हुन सकिरहेको छैन। दुईटा खेलमा दुईटा ठूला हार बेहोरेको छ। पहिलो खेलमा घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग नेपाल पराजित भयो। नेपालले दिएको 123 रनको लक्ष्य एन्टी स्ट्राइकले 15 ओभरमै 2 विकेट गुमाएर पूरा गरिदियो। दोस्रो खेलमा अवस्था झनै खराब देखियो। बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीले नेपाललाई 9 विकेटमा पराजित गर्यो। नेपालले 20 ओभरमा 99 रन मात्रै बनाउन सक्यो र बङ्गलादेशले 10.2 ओभरमा पुरै लक्ष्य पूरा गरिदियो। त्यसो त के नेपाली क्रिकेट टिम साँच्चीकै यति कमजोर भएको हो वा नेपालभन्दा अगाडि रहेका टोलीको स्तर निकै माथि छ? यस विषयमा अब हामी विश्लेषण गर्छौँ। पहिलो खेलमा नेपालको कमजोरी के भयो र कहाँ चुक्यो? नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध नेपालले सुरुवातदेखि नै दबाव महसुस गर्नु पर्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा ओपनर कुशल भुर्तेल 5 बल खेल्दै शून्यमै आउट भए। त्यसपछि कप्तान अनिल शाह र तीर्थराज दास पनि सस्तैमा पेभिलियन फर्किए। नेपाल 7.3 ओभरमा 43 रनमा 3 विकेट गुमाइसकेको अवस्था थियो। त्यसपछि पवन सराफले 41 रन बनाएर इनिङ्स सम्हाल्ने प्रयास गरे। नेपालले कुनै समय पनि रन रेट बढाउन सकेन। टी20 क्रिकेटमा यस्तो स्कोर, त्यो पनि पहिले ब्याटिङ गर्दा बलरमाथि अत्याधिक दबाव सिर्जना गर्ने स्कोर होइन। अर्कोतर्फ एन्ट्री स्ट्राइकका लागि होगन भेजमले 37 बलमा अभिजित 50 रन र जोर्डन सिल्कले 28 बलमा अभिजित 42 रन बनाए। नेपालले 2 विकेट लिए पनि त्यसपछि भने साझेदारी रोक्न सकेन। त्यसपछि दोस्रो खेलमा भने झन ठूलो चिन्ता देखियो। यदि पहिलो खेललाई खराब दिन मान्ने हो भने दोस्रो खेलले केही गम्भीर प्रश्न भने उठाएको छ। बङ्गलादेशको हाई पर्फर्मेन्स टोली विरुद्ध नेपाल 99 मै रोकियो, अर्थात् दुई खेलमा नेपालको ब्याटिङबाट आएको स्कोर 122 99 मात्र रह्यो। यो संयोग मात्रै हो कि नेपालको वास्तविक समस्या? दोस्रो खेलमा पनि नेपालले पावर प्लेमा राम्रो सुरुवात गर्न सकेन। एकपछि अर्को विकेट गुम्दा ब्याटिङ लाइनअपले ठूलो साझेदारी बनाउनै सकेन। अन्तत 20 ओभरमा खेल्दा नेपालले 100 रनको आँकडा पनि पार गर्न सकेन। उता बङ्गलादेशको हाई पर्फर्मेन्स टिमले 10.2 ओभरमै आफ्नो लक्ष्य पूरा गरिदियो। यसमा नेपालको ब्याटिङ मात्र होइन, रन डिफेन्स गर्ने बलिङ क्षमतामाथि पनि प्रश्न उठाइदिएको छ। तर नेपाली टिमलाई मात्र दोष दिन मिल्ला त? किनभने टप एन्ड टी20 सिरिज साधारण अभ्यास प्रतियोगिता होइन। यसमा नेपालसँगै बङ्गलादेशको high performance team, New Zealand A, anti strike, cricket Victoria, ACT Cummins, Adelaide strike, Hobart Hurricanes र किङ्समेन एकाडेमी जस्ता बलिया टोलीहरू पनि सहभागी छन्। प्रत्येक टोलीले 6वटा लिग खेल्ने संरचना छ। त्यस्तै गरी एन्ट्री स्ट्राइक टोलीमा Darcy Short, Jordan Silk, Wes Agar र टम मेन्जिस जस्ता व्यावसायिक क्रिकेटको अनुभव भएका खेलाडीहरू छन्। त्यसैले नेपालले अस्ट्रेलियाको घरेलु उच्चस्तरीय क्रिकेट वातावरणमा खेलिरहेको छ। अर्कोतर्फ बङ्गलादेशको हाई पर्फर्मेन्स भनेको नाममै देखिए जस्तो विकास टोली भए पनि बङ्गलादेशको राष्ट्रिय टोलीमा पुग्ने खेलाडी उत्पादन गर्ने महत्त्वपूर्ण प्लेटफर्म हो। यस प्रतियोगिताबाट विगतमा बङ्गलादेशका धेरै खेलाडीहरू राष्ट्रिय टोलीसम्म पुगेका छन्। त्यसैले नेपालले अहिले आफूभन्दा निकै फरक क्रिकेट संरचना र स्तर भएका टोलीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ। तर यसलाई बहाना बनाउन मिल्दैन। यही ठाउँमा नेपाली टोलीले पनि आत्मसमीक्षा गर्नुपर्छ। बलिया टोलीसँग खेल्नु एउटा कुरा हो, तर लगातार 100 र 120 रनमा सीमित हुनु भने अर्को कुरा हो। नेपालले पनि दुई खेलबाट केही स्पष्ट कमजोरीहरू पहिचान गरेको छ। त्यसो त कुन कुन कमजोरी छन् र आगामी खेलमा कुन कमजोरी सुधार्नुपर्छ, यसको विषयमा अब हामी चर्चा गर्छौँ। पहिलो सुधार त टप अर्डर हो। टोलीमा कुशल भुर्तेल ओपनिङ खेलाडीका रूपमा रहेका छन्। उनीबाट ठूलो अपेक्षा राख्नु स्वाभाविक हुन्छ। तर टप एन्ड टी20मा सुरुवाती दुई खेलमा नेपालले पावर प्लेबाट पर्याप्त रन नै निकाल्न सकेको छैन। टी20मा पहिले 6 ओभरमै विकेट गुमाएर फेरि ठूलो स्कोर बनाउनु निकै कठिन हुन्छ। त्यसका लागि आगामी खेलमा विकेट जोगाउने र रन रेट पनि कायम राख्ने सन्तुलन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी दोस्रो सुधार छ मिडिल अर्डर। पहिलो दुई खेलको सबैभन्दा ठुलो समस्या यही देखियो, नेपालले एउटै इनिङ्समा 40-50 रनको एउटा ठुलो साझेदारी नै बनाउन सकेन। टी20 खेलमा एउटा ब्याटरले मात्रै 40 रन बनाउनु पर्याप्त हुँदैन। कम्तीमा 2 वा 3 ब्याटरले स्ट्राइक रोटेसन, बाउन्ड्रीको संयोजन खेल्नुपर्छ। तेस्रो सुधार स्ट्राइक रोटेसन। पहिलो खेलमा पवन सराफको 49 बलमा 41 रनले एउटा महत्त्वपूर्ण पाठ दिन्छ। विकेट जोगाउनु राम्रो हो, तर टी20मा विकेट जोगाएर मात्रै खेल जितिँदैन। डट बल धेरै भयो भने अन्तिम 5 ओभरमा ब्याटरले अनावश्यक जोखिम लिनुपर्ने हुन्छ। नेपालले सिंगल डबल मार्फत स्कोर बोर्ड चलायमान राख्नुपर्ने देखिन्छ। त्यसो त चौथो सुधारमा पावर प्ले बलिङ। पहिलो खेलमा नेपालले 2 विकेट लिए पनि त्यसपछि एन्ट्री स्ट्राइकका ब्याटरलाई भने रोक्न सकेन। दोस्रो खेलमा त बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीले 10.2 ओभरमै लक्ष्य पूरा गरिदियो। यसको अर्थ नेपालको बलिङमा प्रेसर बलिङको फेज कमजोर देखिएको छ। त्यसो त बलरले विकेट मात्र लिनु होइन, डट बल पार्टनरसिप ब्रेकहरूमा पनि मुख्य ध्यान दिनु आवश्यक हुन्छ। त्यस्तो त पाँचौं सुधारमा अस्ट्रेलियन कन्डिसनसँग पनि नेपाल एडजस्ट हुनुपर्छ। यो प्रतियोगिता नेपालका लागि ठुलो अवसर हो। अस्ट्रेलियाको घरेलु विकेट, मैदानको गति र बाउन्स नेपालले घरेलु मैदानमा पाउने अवस्थाभन्दा फरक हुन सक्छ। त्यसैले स्थानीय परिस्थितिमा छिटो एडप्ट गर्ने टोली नै सफल हुन्छ। नेपालले आगामी खेलमा सुरुवाती केही ओभरमै विकेट व्यवहार बुझेर ब्याटिङ र बलिङ स्ट्राटेजी परिवर्तन गर्नुपर्छ। त्यसो त अब बाँकी 4 खेलमा नेपालको अवस्था कस्तो रहन सक्छ र कुन कुन टोलीसँग प्रतिस्पर्धा गर्दैछ, यसको विषयमा अब हामी चर्चा गर्छौँ। नेपालसँग अझै 4 लिग खेल बाँकी छन्। प्रतियोगिताको संरचना अनुसार नेपालले क्रमशः होबर्ट हरिकेन्स, ACT Cummins, HH Kingsmen र क्रिकेट भिक्टोरिया विरुद्ध खेल्ने तालिका छ। अब नेपालका यी खेलहरू परिणाम भन्दा पनि क्यारेक्टर टेस्ट भन्ने छन्। पहिला दुई खेलमा ठुलो हारपछि नेपाली मानसिक रूपमा कस्तो अवस्थामा फर्किन्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यथार्थ कुरा गर्ने हो भने पनि अहिले नै नेपालले प्रतियोगिता जित्छ भनेर भन्न कठिन छ, तर पहिलो दुई खेलको आधारमा बाँकी 4 खेल पनि हार्छ भन्ने निष्कर्ष निकाल्नु पनि गलत हुन्छ। यदि ब्याटिङमा टप अर्डरले राम्रो सुरुवात गर्यो, मिडिल अर्डरले साझेदारी बनायो र बलरहरूले सुरुवाती विकेट निकाल्न सके भने नेपालको नतिजामा सुधार गर्ने अपेक्षा गर्न सकिन्छ। नेपालले बाँकी 4 मध्येमा कम्तीमा केही खेल जित्न पर्ने क्षमता राख्छ र यदि खेलाडीहरूले अस्ट्रेलियाको परिस्थितिमा छिटो सुधार गरे भने त्यो सङ्ख्या अझै बढ्न पनि सक्छ। तर त्यसका लागि एउटा कुरा अनिवार्य छ, नेपालले 120 आसपासको स्कोरभन्दा माथि उठ्नै पर्छ। टी20मा प्रतिस्पर्धात्मक बन्न नेपालले कम्तीमा 150 आसपासको स्कोरतर्फ जानुपर्ने हुन्छ, विशेष गरी पहिले ब्याटिङ गर्दा। त्यसैले अहिले दुई हारपछि नेपालको क्रिकेट सकियो भन्नु पनि गलत हुन्छ। तर सबै ठिक छ, बलिया टोलीसँग हार्नु सामान्य हो भनेर कमजोरी ढाकछोप गर्नु पनि गलत हो। यी दुई हारले नेपाली क्रिकेटलाई एउटा ऐना देखाइदिएको छ। हामीसँग प्रतिभा छ, हामीसँग सङ्घर्ष गर्ने क्षमता छ, तर उच्च स्तरको टी20 क्रिकेटमा consistency, batting, strike rotation, power play र फिनिसिङमा अझै धेरै काम गर्नुपर्ने देखिएको छ। टप एन्ड टी20 नेपालका लागि केवल नतिजाको प्रतियोगिता होइन, यो नेपाली खेलाडीले अस्ट्रेलियाको उच्च स्तरीय क्रिकेट वातावरणमा आफूलाई जाँच्ने ठुलो अवसर पनि हो। त्यसो त पहिलो दुई खेलको निराशाबाट नेपाल फर्किन्छ कि टप एन्ड टी20मा हारको सिलसिला अझै लम्बिन्छ? नेपालले बाँकी 4वटा खेलमध्ये कतिवटा खेल जित्न सक्ला? कमेन्ट बक्समा तपाईँले अनुमान गर्न सक्नुहुनेछ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।